मेरो कुरा किन पत्याइस, किनकि मिनी भ्लग पुगिसक्यो 228 ल त नि गाइस, हाम्रो आजको मिनी भ्लगको सुरुवात भइरहेको यसरी। बिहान बिहान पसल आउँदै बित्तिकै हाम्रो एकजना बहिनी आएको थियो, उनको बेस्टीको बर्थडे थियो, जुन फोटो बनाइदिन, जुन यस्तो फोटो बनाएर लिएर गइन् खुसी हुँदै हुँदै। अनि त्यसपछि नि आज पासपोर्ट साइज खिचाउने फोटोको लाइन थियो। हाम्रो दुइटा बहिनीहरू पनि पासपोर्ट साइज फोटो खिचाउन आएको थिए, जुन भोलि लिन आउँछु भन्दै गयो, हतार थियो अनि खिचाएर गयो। अनि एकैछिनपछि हाम्रो अर्को बहिनी भनौँ कि साली भनौँ, मलाई भेना भन्छन्, उनी आएको थिइन् आफ्नो एप्पल आइडी बनाउन प्लस फोटो निकाल्न, जुन निकालेर पठाए। दिदीको त बिहे भयो, त्यही पनि भेना भन्छन्, के गर्ने पीडा छ नि।
साला ये दुख काहे खत्म नहीं होता बे?
यो चारवटा फोटो फ्रेम अर्जेन्ट अर्जेन्टमा बनाउन आउनु भएको थियो, जुन झ्याम झ्याम बनाइदिए, यस्तो राम्रो फ्रेम हाल्दिनँ भन्नुभएको थियो, जुन हालेको यसरी देखिरह अनि प्याक स्याक गरेर दिएँ, लिएर पनि जानुभयो। फेरि अर्को बर्थडे फ्रेम पनि बनायो, जुन कुछ यसरी देखिरहेको थियो। उहाँ आफै ह्याप्पी कस्टमर हुनुहुन्थ्यो, भिडियो खिच्नु भन्नुभएको थियो, जुन यस्तो राम्रो खिच्दै हेर्न सक्नुहुन्छ, खुसी हुनुहुन्छ एकदम। घर गएको थिएँ खाना खान, प्लस त्यहीँ केही दूर घरको अगाडि एउटा शोक सन्देशको फ्रेम बनाइदिनु थियो, मतलब श्रद्धाञ्जलीको फ्रेम, जुन बनाएर दिन गए, जुन छोडे एकछिन कुरे हेर्दै हुनुहुन्थ्यो, अनि पेमेन्ट दिनुभयो। अनि त्यहाँबाट म निस्केँ, हेलमेट देखाइरह आफ्नो नयाँ नयाँ हो नि। त्यहाँबाट निस्की घर खाना खाइ ब्याक टु पसल आएको त हाम्रो साइडको पडोसी दाइले आज ल्यापटप किन्नु भएको थियो, जुन उहाँले अनबक्सिङ गर्ने मलाई दिनुभयो, जुन गरे एकदम राम्रो स्लिम ल्यापटप थियो, मजाको थियो, अनबक्सिङ गर्दा पनि मजा आयो। मलाई पनि हेरेँ, एकदम मस्तको थियो, नर्मल युजलाई ठिक्क हो। त्यसपछि म गएँ दुइटा पलाइ लिन, यसरी बाइकमा लोड गरेर धुम मचाले धुम मचाले गर्दै लिएर आएँ एकदम टाढाबाट पसलसम्म। पलाइले पसलमा अनलोडिङ गरी त्यसपछि म लागेँ हाम्रो कपहरूको पेटी आइरहेको थियो, त्यही लिन विङ्गरमा आइरहेको थियो, जुन लिए कुछ यसरी पेटीहरू लोड गऱ्यौँ बाइकमा अनि लिएर पसलसम्म आयौँ। त्यसपछि त्यसलाई अनबक्सिङ गऱ्यौँ, कपहरू चेक गऱ्यौँ, मस्तका थिए। त्यसपछि कपहरू भाइले मिलाउन लगाए, यताउति पसलमा सबै मिलाएर राखिदियो भने। त्यसपछि हाम्रो फ्रेम फ्याक्ट्रीमा नयाँ फलामको ढाँचा आएको थियो, जुन फ्रेमका डन्डीहरू राख्न युज गर्नेवाला थियौँ, जुन ट्र्याक्टरमा आएको थियो। कुछ यसरी अनलोडिङहरू गऱ्यौँ, पसलमा सेट पनि गऱ्यौँ। लास्ट पासपोर्ट साइज फोटो खिचाउनेको सङ्ख्या बढ्यो हाम्रो पसलमा अहिले त। त्यसपछि केक पनि लिन आयो, जुन दिएर पठाए। फेरि एकदम टाढाबाट बन्गेबाट फ्रेम लिन आयो एकजना भाइ, जुन दिएर पठाए, एकदम खुसी भयो लिएर गयो, दिदीसँग आएको थियो। अनि आज त बुके पनि त्यस्तै गइरहेको थियो, यो तेस्रो बुके थियो, एकजना भाइ लिन आएको थियो यो बुके, जुनलाई पर्फ्युम सफ्युम हानेर एकदम चम्काएर दिएर पठाए, खुसी हुँदै लिएर पनि गयो। आजको हाम्रो लास्ट अर्डर हो यो cake, spray, candle, teddy bear, दुईटा गमला, फोटो फ्रेम गइरह, जुन सबै प्याक गरेर भाइलाई दिएर पठाए। अनि भिडियो खिच्दै ह्याप्पी कस्टमर बनाएर पठाए। दाइ गोरु निकालिदिनु होला भन्थे, गोरु त आएन भाइ सरी, त्यही भन्दै mini vlog over guys, bye bye, भोलि भेटौँला।